भारतीय जनता पार्टी सिक्किम इकाइको तत्वावधानमा सिक्किम व्यापी रूपमा आयोजना भइरहेको सेवा र सम्पर्क अभियान अन्तर्गत आज तारिक 8 मे 2025 को दिन याङथाङ निर्वाचन क्षेत्रको दराप बस्तीमा भारत सरकारको विभिन्न कल्याणकारी योजनाहरूको वितरण कार्यक्रम पूर्व मन्त्री एवं भारतीय जनता पार्टीको वरिष्ठ नेता श्रीमान एनके सुब्बाज्यूको गरिमामय उपस्थितिमा सम्पन्न भयो। याङथाङ निर्वाचन क्षेत्रको विभिन्न गाउँहरूबाट भेला भएको जनताहरूलाई भारत सरकारको आयुष्मान योजना साथै ई श्रम योजनाको लाभहरू प्रत्यक्ष रूपमा प्रदान गरियो। केन्द्रीय सरकारको कल्याणकारी योजनाहरूलाई यसरी घर दैलोमा नै आएर सर्वसाधारण जनतालाई सेवा पुर्याएको यस पुण्य कार्यको निम्ति उपस्थित जनमानसले बीजेपी सिक्किमका अध्यक्ष डीआर थापा साथै माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजीको खुलेर प्रशंसा गरे। उपस्थित जनभेलालाई पार्टीको पक्षबाट आयुष्मान साथै ई श्रम योजनाहरूबारे विस्तृत जानकारी गराइयो। साथै आगामी 10 मे 2025 को दिन तुमिनलिङ्गी क्षेत्र अन्तर्गत सामदुङ कम्बलमा र मल्ली निर्वाचन क्षेत्र अन्तर्गत सुम्बुक बस्तीमा साथै 11 मे 2025 को दिन स्यारी निर्वाचन क्षेत्र अन्तर्गत ताताङचेनमा आयोजना भइरहेको सेवा र सम्पर्क अभियानबारे अवगत गराइयो। अन्तमा बीजेपी सिक्किमको पक्षमा यस्ता धेरै कल्याणकारी योजनाहरू सिक्किमको प्रत्येक गाउँ सहरमा पुर्याउने प्रतिबद्धताको साथमा कार्यक्रमलाई समापन गराइयो। धन्यवाद।
मोदी भाइलाई धेरै धेरै धन्यवाद। मोदी
प्रधानमन्त्री मोदी साहबलाई धन्यवाद, हामी गरिबलाई यसरी हेरिदिनु भएकोमा, किनकि हामी गरिब मान्छे हौँ, धेरै टाढो जानु, एटलिस्ट गान्तोकसम्म जानु नै हाम्रो क्षमता छैन, बिमार हुँदाखेरि क्षमता छैन। त्यसले गर्दाखेरि उहाँ हाम्रो प्रधानमन्त्रीले यति सहयोग।